हेलो गाइज, तपाईँहरूलाई स्वागत छ आजको मिनी भ्लगमा होइन। आज चाहिँ म यो बाहुनपाटी बजारबाट होइन, हाम्रो कम्पनी क्या, हाम्रो त नभनौँ होइन, साहुहरूको कम्पनी क्रसर कम्पनी जान बाटो के कस्तो छ त होइन, बाटो कतिको अफरोड छ, कतिको राम्रो छ भनेर देखाउन गइरहेको छु होइन। धेर छैन, 5-10 मिनटको बाटो छ होइन। के कस्तो छ बाटो हेरिदिनु होला। अनि छेउमा भिड, माथिबाट क्या त भिर हुन्छ नि, भिर त्यो पनि खस्न लागेको जस्तो देखिएको छ होइन। मजाले हेरिदिनु होला। ल म यहाँबाट लाग्छु अब कम्पनीतर्फ है। साँझ परिसकेको छ, 4:30 लगभग 5 बजिसकेको छ। तर एउटा कुरा देखाउनै मन लाग्यो यार, म पर हिमाल हेर्नु ल, हिमाल यहाँबाट चाहिँ हिमाल बब्बाल देखिन्छ होइन। यो हिमालको चाहिँ मलाई नाम थाहा छैन होइन। यो बाटोबाट गयो भने चाहिँ उता मेलम्ची पुगिन्छ होइन, मेलम्ची हुँदै पाँच पोखरी होइन, धेरै ठाउँ पुगिन्छ होइन। अब म लाग्छु यहाँबाट मेरो हिरो बाइकमा कम्पनीतर्फ। यो बाइक स्टार्ट गरेर हेलमेट लाउन्जेलसम्म तपाईँहरू चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि अन्त्यमा सब्सक्राइब गर्दै गर्नु होला होइन। तबसम्म म हेलमेट लाउँछु। ल गाइस, म चाहिँ रेडी भइसकेको छु हिँड्नको लागि होइन। अब चाहिँ मेरो यात्रा भनेको कम्पनीसम्मको हुनेछ होइन। यो बाइकले कस्तो दिन्छ त्यो पनि हेर्नु होला है। हुई हुई हुई, हाम्रो कम्पनी जान चाहिँ यो बाटो चाहिँ पर एउटा सिपाघाटबाट पनि बाटो छ होइन। त्यहाँबाट जाँदाखेरि पनि सुरुमै उकालो छ, यहाँबाट जाँदाखेरि सुरुमै ओह्रालो, तर त्यहाँ चाहिँ यस्तो उकालो छ, डेन्जर उकालो छ होइन। यहाँ पनि डेन्जरै उयो छ, अफरोड छ होइन। अब जाम के ओ लाटा पछाडि हो भने फेरि मलाई आफ्नो त माया छैन, बाइकको माया छ होइन। त्यो मैले तरिरहेको पुल भनेको चाहिँ इन्द्रावतीको पुल हो होइन। तपाईँहरूले यसो याद गर्नु होला आएको बेला। सानो झर्ना देखिरहेको छ भित्तामा होइन। यसलाई पनि अलिकति ठुलो झर्ना बनाउने हो कि क्या हो भनेर सोच्नु पर्छ जस्तो लाग्यो। अब हाम्रो कम्पनीबाट जाँदाखेरिको अफरोड सुरु भइसकेको छ क्या, यस्तो अफरोड छ कम्पनी जाने बाटो होइन। म अर्कै बाइक किन्न लागेको थिएँ होइन, मैले कम्पनी जाने बाटो देखेरै मैले यो बाइक किने हो क्या। तपाईँहरूलाई यो भन्दा भन्ने जस्तो लाग्छ होइन। कम्पनी जाने बाटो देखेरै मैले तपाईँहरूको लागि यो बाइक किनेको हो होइन। तर बाइकको पनि मजा छ, सानोतिनो खाल्डालाई केही वास्तै गर्नु पर्दैन, कुदिहाल्छ है। झुई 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 कुद्ने हो, बटार्ने हो। अलिकति तात्छ छिटो जति समय छ। ए तलतिर खोला हेर्नु है, मासतिर हेर्नु भिड, हिँड्दा हिँड्दै यो मासतिरको कान्लो झऱ्यो भने के हुन्छ होला मान्छे हेर्नु त, कस्तो भिड छ। यो भिड एकदमै डेन्जर छ क्या। यो डोजरले खनेर खोइ किन यस्तो धराप पारेको छ होइन। दिनमा 4-5 चोटि मै हिँड्नुपर्छ यो बाटो। अब केही जाने बाइकजना च्याक्लाक्क झऱ्यो भने त होइन गयो नि त, आइया पनि भन्न पाइँदैन होला होइन।
Oh my God.
झडाममा आम्मा हेर्नु मासतिर त्यो डोजरले खन्दा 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 गरेर होइन यस्तो बनाएको छ। अब मासतिर यस्तो भिड छ, उँधो हेऱ्यो भने यस्तो नदी छ होइन। यहाँ चाहिँ अलिकति आपत पऱ्यो, माथिबाट पहिरो आयो भने भाग्ने ठाउँ पनि छैन क्या। मुनितिर खोला छ, मासतिरपट्टि पहिरो छ, कहाँ भाग्ने? मासतिर झन् पहिरोले मार्छ, तलतिर झन् डुबिहालिन्छ। अब पौडी खेल्न मलाई आउँदैन होइन, फेरि आउने मान्छेको लागि पनि के गर्नु, म तल पुगिन्जेलमा त होइन खोलोले आएर अघि नै गरिहाल्छ। भिडियोमा के कस्तो आएको छ मलाई थाहा छैन, तर यहाँको बाटो चाहिँ एकदमै अफरोड छ है। आम्मै अफरोड पनि के भन्नु होइन, धुलाम्मै भनौँ न। अफरोड त अब कस्तो कस्तो अफरोड हुन्छ होइन, त्यो त के अफरोड होला र। अब आउँछ फेरि हाम्रो जाँदाखेरि एकछिन बाटो पिच बाटो आउँछ। ओहो नानी हो बाटो छ र बाटो बाटो स्कुलबाट भर्खर देशहरू आइरहेको छन् है स्कुलबाट। देश यतातिर फेरि सब यो टोल के भन्नु न, सब माझी क्या, तपाईँलाई थाहा छ होइन, माझी टोल भन्छ होइन। माझी भनेको मतलब यहाँको मान्छेको धेरै जस्तो टोल, यो यहाँको मान्छेको धेरै जस्तो उयो चाहिँ माझी हो क्या, कास्ट भनौँ न, उयो भनेको के हो उयो होइन। यहाँनिर पनि डेन्जर अफरोड बाटो थियो है, तर यहाँनिर चाहिँ अब खै के हो, पुलको नजिक भएर होला होइन, एकदम माटो साटोले किच्यो त्यो रोडा हुन्छ नि, त्यसले किचेर राम्रो बनाइसकेको छ। भिड चाहिँ जहाँ पनि उस्तै हो। यो ठाउँमा तपाईँहरूले भिड चाहिँ हिँड्दा हिँड्दै झऱ्यो भने चाहिँ बाँच्ने नो चान्सेस होइन। त मासतिर पह्रो डरले खनेर कस्तो बनाएको छ, त्यस्तो छ क्या ठाउँ। यहाँ मात्र होइन क्या, यहाँबाट पर पर जहाँ पुगे पनि यो भिड चाहिँ यस्तै छ क्या जहाँसम्म पनि। खै किन हो यस्तो यहाँको भिड होइन, यस्तो ठाडो पाहाडहरू चाहिँ खनेर बनाएको जस्तो लाग्छ मलाई, त्यही भएर यस्तो भएको होला सायद होइन। ओहो हिलो आयो गाइस होइन, के अब हिलो त बिस्तारै जानु पऱ्यो नि त। फेरि बाइक एउटा बिग्राएको छैन क्या, हिलो चाहिँ सबै लुगाभरि हालिदिन्छ, खै के भएर हो, हिलो जति सबै लुगाभरि हालिदिइहाल्छ। यो ठाउँ त डेन्जरै डेन्जर क्या गाइस। फेरि यस्तो पहिरोको बाटो छ होइन, उँधो नदी छ, नदी त डेन्जर भएन, नदी भनेको त सधैँ भइराख्ने कुरै हो। मास्टर यस्तो पहिरो छ होइन, बाटो पनि अफरोड अफरोड छ। अनि अर्को कुरा के छ भने यहाँनिर भन्दाखेरि तपाईँहरूलाई विश्वास लाग्दैन होला, यहाँनिर बाघ भेटिन्छ क्या, सानो बाघ होइन फेरि त ठुलै हुन्छ नि त, जुन तपाईँहरूले जुमा हेर्नुहुन्छ नि बाइक चिडियाखानामा, त्यही बाइक चाहिँ यहाँ भेटिन्छ गाइस है। एकदम डेन्जर छ। अब हामीले यत्रो दुःख गरेर लाइसेन्स निकाल्यो होइन, ट्रायल दियो, ट्रायलको कामै आउँछ क्या, स्वाट्टै यता जाने, यहाँबाट मासतिर ट्याक्क जाने, फेरि यताबाट यता जाने, यताबाट यता जाने।
Not bad, not bad. Now you.
ठाउँ चाहिँ हाम्रो यहाँ छ गाइस, टाल्न सिकेको चाहिँ यहाँ काम लाग्छ है तपाईँहरूले। त्यस्तै सानो सानो खाल्डो सल्डो भइरहन्छ, बटार्ने हो कुद्ने हो। अरू बाइकहरू चाहिँ ठोकिन्छ भन्ने पिर हुन्छ, तर मेरो बाइक चाहिँ यहाँ ठोकिँदैन। के काममा आएन आज? ए त्यो अघि थियो होइन? ए ल ल ल, यो भाइ चाहिँ हाम्रो कम्पनीमा काम गर्ने भाइ हो है। मान्छे सानो सानो भए पनि टिफर चाहिँ एकदमै डेन्जर कुदाउँछ यो भाइले पनि है। सानैमा यताको मान्छेहरूको के छ भने सानैमा विवाह होइन, सानैमा एउटा आफूले कलाहरू सिकिसकेको क्या। हामी चाहिँ एकदम अल्छी भयौँ होइन, खासै केही नगर्ने पहिलेदेखि नै। तर यतातिरको मान्छेहरू सानैमा होइन जेसिबीहरू चलाउने, टिफर सिफर होइन, यहाँ क्रस। तर यस्तो पनि होला फेरि हाम्रोतिर पहिल्यै खोला सोला थिएन होइन, यत्तिकै अब यत्तिकै के हुन्थ्यो होइन। यहाँ चाहिँ छेउमा खोला छ, क्रसर हुन्छ, लाइन त्यस्तै हुन्छ होइन। अहिले चाहिँ सिक्न सजिलो भयो जस्तो लाग्छ मलाई होइन। ल गाइज, हामी अब कम्पनीमा आइपुग्न लागिसक्यौँ होइन। यो ओह्रालोबाट झर्ने बित्तिकै हामी कम्पनी पुग्छौँ। यो ओह्रालो चाहिँ अलिकति डेन्जरै छ है गाइस। फेरि डेन्जर त के भन्नु, तर अलिकति ओह्रालो छ क्या, पुरै ओह्रालो। अब यहाँबाट कस्तो देखिरहेको छ मेरो क्यामेराबाट मलाई थाहा छैन, तर रियलमा चाहिँ यो अलिकति साँच्चै नै भन्नुपर्दा ओह्रालै छ। हामी लागिरहेको छौँ कम्पनीको तर्फ। अस्ति त एउटा टिफर आयो यहाँ माथि होइन, यहाँ आएर तान्न सकेन क्या। अनि हामी त एकदम आत्तियौँ भरे टिफर चाहिँ जस ब्याग पनि राम्रै गर्दो रहेछ ड्राइभरले, त्यही भएर चाहिँ बचाउन सफल भयो त्यो दाइले, नभए त गाडी त पल्टिसकेको थियो यार। अब हाम्रो कटेज यहाँभन्दा मुन्तिर छ होइन, यहाँबाट केही जाने टिफर पल्ट्यो भने चाहिँ के गर्ने होला त, हामी त मर्छौँ, त्यही डर लाग्छ। कम्पनीमा काम धमाधुम भइरहेको छ, माल बोक्नेले माल बोकिरहेको छ, यता गर्ने यता गरिरहेको छ होइन। अर्को खुसीको कुरो मैले फेरि आज कम्पनीमा बस्दा बस्दा मोटाइयो भनेर फुटबल बोकेर आएको छु है गाइज। बास माल्लाहरू सब खाजा खाँदै रहेछन् यार। विराट सरले दाउरा चिराचिरी हुनुहुन्छ, भट्टा भट्टी लाएर ड्याङ ड्याङ। अन्त बन्चरले चिर्छन्, फेरि यहाँ चाहिँ हाम्रो चाहिँ खन्तीले पनि चिरिन्छ है गाइज। मलाई खाजामा के छ? खाजामा दही मासु छैन? मासु बिहानको मासु सकियो हजुर।
डाँडा मासु छ। कहाँ हुनु पऱ्यो नि बिहान।
ओहो ढकलबा कपाल सपाल काटेर चिरी चट्ट परेर हिँड्छौँ भएर के हो यस्तो?
के त हजुर, भाले मजुर बनायो नि, भाले मजुर।
ढकलबाले भाले मजुर कसले काट्थ्यो कपाल तपाईँको?
मधेसीले।
मधेसीले अरे, मधेसी भन्नु हुँदैन हौ।
अनि हजुर कता गएको? हजुर खसीको हेर्नु लिनु गयो?
हामी खसेको यहाँ दिन होइन ढकल बाजे। हामी अब
खै हामीलाई के ल्याइयो त खै?
ढकल बालाई भुँडी धेरै लाग्यो भनेर मैले यहाँ कुसेल ल्याएको छु, हेर्नु न यस्तो कुसेल ल्याएको छु भोलिदेखि।
बल्ल बल्ल भाँडा सिध्यायो। कति उम्रेछ है भात आज? भात त धेरै उब्यो।
अब गाइज होइन, हामी चाहिँ कम्पनीमा कति बस्दा बस्दा उयो हुन्छ भनेर मैले ल्याइसकेको छु फुटबलको दानो। कम्पनीमा बसेर खेल्नु पऱ्यो नि त। ए फुट्छ बा ढकल बा, प्लिज प्लिज कन्ट्रोल। कम्पनीमा बसेर खेल्नु पऱ्यो नि त। ए फुट्छ बा ढकल बा, प्लिज प्लिज कन्ट्रोल।
देख लो, देख लिया। बचपन में हमने इसे खेलने के लिए खिलौना नहीं दिया तो आज ये हमारी भावनाओं के साथ खेल रहा है।
हाम्रो ढकल बालाई चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो छ है गाइज। ढकल बा फेरि हाइपमा आएर बल ड्याङ्गै काँटीमा हान्ने भयो भने त के गर्ने ढकल बाले? ढकल बाले बल फुट्यो भने केही गर्ने होइन, हाँस्छन् एकचोटि बरु। इस रोनाल्डो सर्ट बल आइसकेको छ गाइज है। अब म यसलाई रुमतिर राखेर हाफ प्यान्ट साफ प्यान्ट लाएर एकछिन खेली पनि हाल्छु। यता हाम्रो बद्री सर हुनुहुन्छ, एकदमै सुत्नु भएको छ राजगद्दीमा। कस्तो छ सर बल यो? ठिक छ?
दामी ल सर, दामी।
भोलिदेखि खेल्नु पऱ्यो बिहान बिहान होइन। अब ट्याक्कैलाई चाहिँ हामी आज स्टार्टिङ गर्नेवाला छौँ गाइस। यो चाहिँ हामी गरिबको कोठा रहेको छ होइन, पाँडे कोठा छ होइन। ट्याक्क हिटर छ, दुईवटा खाट छ, यहाँनिर साथी, यहाँनिर म सुत्छु होइन। यहाँ हाम्रो पैसाको गल्ती छ। अब हाम्रो चाहिँ एकदम गरिब त भन्छ नि, पाँडे कटेज जस्तो छ होइन बद्रीजी?
हजुर सर, हजुर।
पाँडे कटेज भए पनि तातै छ।
तातै छ सर।
यहाँबाट बाहिर हाम्रो झ्याल छ, यसरी बट्टाहरू छन् रेडबुलको होइन। जाँड चाहिँ खाइँदैन, नभए दारूको हुन्थ्यो होला।
कुछ समझे दया?
हाँ सर, इसका मतलब है।
हाँ, इसका मतलब है।
हाम्रो कम्पनी यस्तो छ गाइज होइन। अब यहाँनिर हाम्रो रुम भइहाल्यो। यतापट्टि हाम्रो भिआइपी गेस्ट माललाई अनि ढकालदाको रुम छ होइन। केटाहरूले अलि यो रुम चाहिँ सफा गर्दैनन्, बेला बेला भनिरहेको छौँ तर सफा गर्ने गर्दैनन्, केटाहरू अलि अल्छी छन्। हाम्रो कम्पनीमा बाइकको कुरै नगर्नु होइन, सोरुमभन्दा पनि एकदमै बढी बाइकहरू छन्। हेर्नु त बाइक कतिवटा बाइक छन् सोरुमभन्दा बढी बाइक छन्। पर ढकाल हुनुहुन्छ, यहाँनिर हाम्रो कविराज सर दाउरा चिर्दै हुनुहुन्छ। हाम्रो कम्पनी यो गाइज होइन, तल काम भइरहेको छ, भट्टाभट्टी जेसिबीले सामान हालिरहेको छ। यतापट्टि हाम्रो हाल्ने ठाउँ हो, माल हेर्नु हालेको। उयो तलको हाम्रो पाँडे कटेज हो, उहाँ तलको भनेको चाहिँ इन्द्रावती रिभर हो। अरू सबै ठिकठाकै छ गाइज होइन। म पनि अब यो टिफरहरू चलाउन सिकेर होइन, एक दिनमा टिफर कुदाएको, यो डोजर कुदाएको, जेसिबी कुदाएको भिडियो बनाउनेवाला छु होइन। कुदाउन आउँछ? कुदाउन आउँछ? कुदाउन आउँछ भनेको कुदाउन। ल यहाँ नआउने भनेको मै मात्र छु होइन। यो चाहिँ हाम्रो मिसिनको कन्ट्रोल गर्ने ठाउँ हो होइन। यहाँबाट भनेको चाहिँ यसले उयो झार्ने हो क्या, माथिबाट माल झार्ने ठाउँ हो है। तर गाडीहरू लाइनमा छ होइन। गाडी चाहिँ अहिले भन्दा पनि भरे राति हो क्या एकदमै धेरै आउने भनेको। उहाँ पर चाहिँ हाम्रो म्यानेजर बाबुराम दाई बसिरहनु भएको छ है, पर बगरमा टिपहरू गर्दै। ल गाइज हाम्रो कम्पनी यस्तै छ होइन, कम्पनी आउने बाटो पनि यस्तै छ। यति भन्दै म आजको भिडियो अन्त्य गर्छु होइन। अब नेक्स्ट टाइम म बल खेलेको, ढकाल बाले चाहिँ मासु पकाएको होइन, मैले गाडी कुदाएको भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनु होला। मेरो भिडियो चाहिँ मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।